राजनीतिज्ञ लक्ष्मण खरेलज्यू, आदरणीय दाई शिवबहादुर पौडेलज्यू, रामचन्द्र पौडेलज्यू, अनि हाम्रो रामेछाप नगरपालिकाका प्रमुख रमेश दाई लगायत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू र सम्मानित हुनुभएका बहिनीहरू र उपस्थित रामेछापका दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्कार। आज म यो दोस्रो कार्यक्रममा उपस्थित भइरहेको छु। मलाई अलिकति सन्चो पनि नभएर म अलिक चाँडै पनि जानुपर्नेछ। साहित्यिक समाज रामेछाप काठमाडौँले आज हामीलाई सम्मान गरिदिनु भएकोमा म सर्वप्रथम यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साहित्यमा त हाम्रो त्यत्रो योगदान छ जस्तो लाग्दैन, म साहित्यकार पनि होइन। आफ्नो क्षेत्रमा केही काम गरौँ र गर्नुपर्छ भन्ने मात्रै हो र यहाँहरूले सम्मान गरिरहँदाखेरि हामीलाई अझ जिम्मेवारी बोधका साथ थप कामहरू गर्न अवसर मिल्नेछ। धेरै सम्मानहरू लिएका छौँ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक एउटा कर्मचारी भएर सम्मान मात्रै लिएर हिँड्दा पनि अलि अप्ठ्यारो, अलि असजिलो लाग्ने, तर साथीभाइहरूले नआइदिँदाखेरि फेरि अप्ठ्यारो मान्ने हुनाले म जाने गर्छु। विद्युत प्राधिकरणले वास्तवमा भन्ने हो भने विगत 3 वर्षमा हामीले ठुलो कुरा गरेको होइन। एउटा कार्यकारी निर्देशकले गर्नुपर्ने जिम्मेवारी हामीले पुरा गरेका छौँ। विद्युत प्राधिकरणले गर्नुपर्ने दायित्व नेपाली जनतालाई विद्युत सहज रूपमा उपलब्ध गराउने, लाेडसेडिङ्ग मुक्त गर्नुपर्नेमा लाेडसेडिङ्ग गरिरहने संस्थाको रूपमा चाहिँ परिचित थियौँ हामी। यो लाेडसेडिङ्ग अन्त्य गर्नुपर्छ भनेर हामी लाग्यौँ। लाेडसेडिङ्ग अन्त्य भयो, तर अहिले लाेडसेडिङ्ग अन्त्यसँगै फेरि अर्को समस्या, हाम्रो पूर्वाधारको समस्याहरू आएको छ, रिलायबिलिटीको समस्या आएको छ। लाेडसेडिङ्ग त अन्त्य भन्यौँ, तर बत्ती त जान्छ। अब बत्ती जानुलाई चाहिँ हाम्रो फेरि मनमस्तिष्कमा सबैको चाहिँ लाेडसेडिङ्गै हो। बत्ती जानु भनेको चाहिँ लाेडसेडिङ्ग, नाममै लाेडसेडिङ्ग भनेको बत्ती जानुलाई भन्ने रह्यो विगत लामो वर्षदेखि। त्यो लाेडसेडिङ्ग होइन। लाेडसेडिङ्ग भनेको टाइम मिलाएर, सेड्युल मिलाएर नपुगेको चाहिँ एरियामा काट्दै जाने र हरेक टाइमिङमा चाहिँ काट्दै जानेलाई लाेडसेडिङ्ग भन्छ। अहिलेको समस्या भनेको चाहिँ तत्कालीन समस्या, स्थानीय समस्या, हाम्रो पूर्वाधारहरूको समस्या, ट्रान्सफर्मरहरू ओभरलोड भएको छ, फिडरहरू ओभरलोड भएको छ, काहीँ न काहीँ बत्ती चाहिँ ट्रिप हुन्छ, त्यो समस्या मात्रै हो। हामी दुईवटा ट्रान्जिसनमा अहिले छौँ। एउटा ट्रान्जिसन हिजोको लोड सेडिङको अवस्थाबाट लाेडसेडिङ्ग मुक्त हुने ट्रान्जिसनमा हामी के भन्थ्यौँ भने आम पब्लिकलाई तपाईँहरूले बेलुकाको समयमा यो नचलाइदिनुहोस्, विद्युत खपत कम गरिदिनुहोस्, हामीलाई सहयोग हुन्छ र लाेडसेडिङ्ग अन्त्य गर्न सहयोग हुन्छ भनिरहेका थियौँ भने आज चाहिँ विद्युत बढी खपत गरिदिनुहोस् भनिरहेको छ। इन्डक्सन पनि चलाउनुहोस्, ब्याट्री चार्ज पनि गर्नुहोस् र जति सकिन्छ खपत बढाउनुहोस् भनिरहेको छ। यो ट्रान्जिसन अर्को ट्रान्जिसनको अवस्था हो। अहिले इलेक्ट्रिकल एप्लायन्सेसहरू धेरै बढेको छ काठमाडौँमा। काठमाडौँको लोड गत साल मात्रै करिब 350 मेगावाट हुन्थ्यो, अहिले 450 मेगावाट, 100 मेगावाटभन्दा बढी चाहिँ एक वर्षमा लोड बढेको छ। त्यो भनेको सबैले विद्युतीय सामान युज गर्न थालेको छ। यसले केही समयको लागि असहज देखिन्छ, तर हामीलाई सप्लाई प्रशस्त छ, सप्लाईको प्रब्लम छैन। तर कुनै एरियामा 10जनाले एकैचोटि एसी राख्यो भने त्यो एरियाको ट्रान्सफर्मरले धान्दैन, एकैचोटि फेरि ट्रान्सफर्मर चेन्ज गर्नुपर्छ, संरचना चेन्ज गर्नुपर्छ। हामी चेन्ज गर्ने प्रक्रियामा छौँ।
गरिरहेछौँ, त्यसमा त्यो ठुलो समस्या छैन। तर केही समयलाई यसले अझ पनि हामीले धेरै सुधार गर्नुपर्ने देखिन्छ र हामीले काठमाडौँभित्र 3000 मेगावाट खपत गर्यो भने पनि सम्पूर्ण रूपले खपत गर्ने हिसाबले त्यो किसिमको इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू तयार गर्दैछौँ। र मैले यो चाहिँ सम्मानको कुरा गरिरहँदाखेरि धेरै सङ्घ संस्थाहरूबाट सम्मान लिए, सरकारी सङ्घ संस्थाहरूबाट पनि सम्मान लिए। अस्ति मात्रै हेमबहादुर मल्ल चाहिँ पुरस्कार पनि लिए, रोनासबाट चाहिँ पनि लिए। यो वास्तवमा भन्ने हो भने हामीले विद्युत प्राधिकरणको तर्फबाट गरेको एउटा चाहिँ कामको कदर ठान्दछु। अब म मात्रै छैन, त्यो विद्युत प्राधिकरणमा 8,000-12,000 कर्मचारीहरू छन्, सबैको सहयोगले नै हामी काम गर्न सक्छौँ। आम पब्लिकको सहयोग छ, हरेक व्यक्तिले विद्युत प्राधिकरण र हामीलाई जुन हिसाबले सपोर्ट गरिरहेछ त्यो एउटा हाम्रो लागि ठुलो मोटिभेसनको विषय पनि बनेको छ। हरेक ठाउँबाट, पोलिटिकल लेभलबाट र आम पब्लिकबाट पनि एउटा कर्मचारीको लेभललाई जुन किसिमको सहयोग, सम्मान र जुन उत्साह मिलेको छ त्यसले गर्दाखेरि हामीले केही अझ बढी काम गर्न सकेका छौँ र अझ धेरै काम गर्नु छ। एउटा सिर्फ दायित्व निर्वाह गर्ने हो। दायित्व सबैले हामीले हरेक क्षेत्रबाट आफ्नो आफ्नो दायित्व निर्वाह गर्ने हो। आफ्नो दायित्व निर्वाह गर्दाखेरि परिवर्तन हुन्छ भन्ने कुराको चाहिँ सञ्चार मात्रै हो। हरेक व्यक्तिले आफू परिवर्तन हुनुपर्छ भन्ने हो। आफू परिवर्तन भयो भने अरू पनि परिवर्तन हुन्छ र परिवर्तन गर्न सकिन्छ भन्ने विषयलाई लिएर हामी अगाडि बढ्नुपर्छ भन्ने हो। विद्युत प्राधिकरणभित्र धेरै चाहिँ समस्या थिए, धेरै नै ठुलो समस्या थियो। त्यो समस्यालाई हामी पार गर्दै अगाडि बढेका छौँ। ठुलो च्यालेन्ज थियो, समस्या थियो, तर समस्याको बिचमा अपर्च्युनिटी आउँछ। मैले यहाँहरूलाई भन्ने गर्दाखेरि जहाँ धेरै समस्या हुन्छ त्यहाँ धेरै रिजल्ट दिन सकिन्छ, त्यहाँ धेरै चाहिँ परिणाम दिन सकिन्छ। त्यो परिणामबाट अझ चाहिँ उत्साहित भएर अरू काम गर्नलाई, सफलतातिर अगाडि बढ्नलाई महत्त्वपूर्ण हामी काम गर्न सक्छौँ। विद्युत प्राधिकरणले लाेडसेडिङ्ग मात्रै अन्त्य गरेन, लामो समयसम्म करिब 9 अरब वार्षिक रूपमा घाटा रहेको, 15 वर्षसम्म चाहिँ घाटामा रहेको संस्था 15-16 वर्षै भएछ र विगत 3 वर्षदेखि कन्टिन्यू नाफामा गएको छ। अहिले करिब करिब 9-8 अरबको हाराहारीमा हामी नाफामा छौँ। गत साल मात्रै, यसपालि करिब 10 अरब जति हामी नाफामा जाँदैछौँ। चुहावट नियन्त्रण यति गाह्रो थियो, 26-27%को चुहावट अहिले हामी 12-14%मा झारेका छौँ। यो हामीले धेरै सुधारभित्र पनि गरेका छौँ। लाेडसेडिङ्ग अन्त्यसँगै धेरै सुधार गरेका छौँ। योभन्दा धेरै काम गर्नु छ। हामीले विद्युत क्षेत्रमा, इनर्जी सेक्टरमा अझै पनि धेरै पूर्वाधारको विकास गर्नु छ। जेनेरेसनका प्रोजेक्टहरूलाई धेरै अझै पनि ल्याउनु पर्नेछ। 10 वर्षमा 15,000 मेगावाटलाई चाहिँ उत्पादन गर्ने हिसाबले हामी अगाडि बढ्दाखेरि धेरै प्रोजेक्टहरू अगाडि बढाउनु पर्नेछ र विगतका लामो समयसम्म सम्पन्न नभएका प्रोजेक्टहरू हामीले सम्पन्न गऱ्यौँ। र देशमा लाेडसेडिङ्ग भन्दाखेरि जहाँ विद्युत पुगेको थियो, पहुँच पुगेको थियो, त्यसको लाेडसेडिङ्ग अन्त्यको विषय हामीले कुरा गरिरहेका थियौँ। जहाँ विद्युतको पहुँचै पुगेको छैन, 24 घन्टा लाेडसेडिङ्ग थियो, जहाँ इलेक्ट्रिसिटीको पहुँचै थिएन, त्यो ठाउँमा विद्युतीकरण गर्नु हाम्रो लागि सबभन्दा ठुलो चाहिँ च्यालेन्ज, त्यो बजेटको हिसाबले र कामको हिसाबले पनि सबभन्दा ठुलो च्यालेन्ज हामीलाई भएको हुनाले त्यो काम पनि विद्युत प्राधिकरणले नेपाल सरकारको सहयोगमा चाहिँ धेरै ठुलो फड्को मारेका छौँ। म आउँदाखेरि करिब 62% मात्रै विद्युतको पहुँच, ग्रिडको एक्सेस पुगेको नेपालमा चाहिँ अहिले करिब करिब 80% चाहिँ विद्युतको एक्सेस पुगेको छ र आगामी 2 वर्षभित्र हामी सम्पूर्ण देशको सम्पूर्ण ठाउँमा चाहिँ विद्युतको एक्सेस पुर्याउने, 100%ले चाहिँ विद्युत चाहिँ पाउने हिसाबले इलेक्ट्रिफिकेसनको म्यासिभ क्याम्पेन गरिरहेका छौँ। रामेछाप सायद यसपालि नै हामी घोषणा गर्दैछौँ 100% विद्युतीकरण हुन्छ भनेर। त्यो भएको हुनाले अहिले रामेछापको लागि बजेटको पनि समस्या होइन, केही पनि समस्या होइन। काम गर्नको लागि केही कठिनाइहरू छन्, कन्ट्र्याक्टरहरूबाट केही काम गर्नलाई विकट ठाउँहरू बाँकी छन्। विकट ठाउँहरूका कामहरूमा सम्पन्न गर्न मात्रै बाँकी हो, त्यो सम्पन्न हुन्छ। यो वर्ष जसरी पनि हामी चाहिँ घोषणा गर्छौँ भन्ने चरणमा छौँ। त्यो भएको हुनाले रामेछापको विकासको हिसाबले, विद्युतीकरणको हिसाबले र त्यहाँको प्रोजेक्टको हिसाबले वास्तवमा भन्यो भने रामेछाप क्षेत्रमा बन्ने यो लिपु एरियाको प्रोजेक्ट सबै आउने भएको छ। त्यो पनि हाम्रो लागि ठुलो कुरा हो। सबै प्रोजेक्टहरू लिपु क्षेत्रको कन्स्ट्रक्सनमा गएको छ। सुनकोशी 3 अध्ययनको अन्तिम चरणमा छ, सुनकोशी 2 पनि अन्तिम चरणमा छ, तर सुनकोशी 3लाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने एउटा चाहिँ आँकडा आएको छ। सुनकोशी 3 अगाडि भयो भने त्यो एरियाको एउटा सामरिक महत्त्वको प्रोजेक्ट पनि बन्छ। तामाकोशी अब सकिँदैछ र दोलखा, रामेछाप र सिन्धुपाल्चोकका प्राय सबै प्रोजेक्टहरू अब कन्स्ट्रक्सनमा जाने अवस्थामा पुगेको छ। यसले त्यो क्षेत्रको विकासको लागि ठुलो योगदान पुग्नेछ। एउटा प्रोजेक्ट हामीले यो खिम्ती खोसेको रिजर्भर प्रोजेक्टलाई पनि यो नेपाल सरकार विद्युत विकास विभागले अगाडि बढाएको छ। त्यो प्रोजेक्ट पनि करिब चाहिँ राम्रो प्रोजेक्ट छ, तर अब त्यसमा सेटलमेन्टको विषयहरू पनि कोशी एरियामा सबमर्जेन्सको विषयहरू पनि छ। यस्ता यो बेल्टमा भएका प्रोजेक्टहरूलाई सम्पूर्ण रूपले चाहिँ अगाडि बढाउनको लागि पनि हामी प्रयासरत छौँ र नेपालभरि विद्युतीकरणको लागि पनि हामी प्रयासरत छौँ। र नेपालको विद्युत अब हामी आत्मनिर्भरतातिर अगाडि बढेका छौँ। वेट ड्राई सिजनमा हामी केही इम्पोर्ट गर्नुपर्ने बाध्यतात्मक अवस्था छ, तर वेट सिजनमा हामी सफिसियन्ट भइसकेका छौँ र आगामी दिनमा अब वेट सिजनमा हामीलाई सरप्लस भएर पनि अगाडि चाहिँ एक्सपोर्ट गर्नुपर्ने अवस्था हामी यो असार साउनबाट नै हाम्रो त्यो अवस्था देखिन्छ। यो अवस्थालाई हामीले चाहिँ ट्याक्टफुल्ली म्यानेज गर्नुपर्ने पनि छ र हामीले अब खपत बढाउने नै हो। खपतलाई आज चाहिँ समस्या केही इन्फ्रा पूर्वाधारमा समस्या देखिए पनि खपत बढाउनुपर्छ भन्ने नै हो। हाम्रो खपत बढाउनुपर्छ, पूर्वाधार विकास हुँदै जान्छ र खपत चाहिँ हामीले बढाउने नै हो। खपत बढाउँ सबैले, हामी सबैले विद्युत क्षेत्रमा जुन प्रगति भएको छ केही अझै पनि गर्नु बाँकी छ। तपाईँहरूकै सहयोगबाट हामीले केही काम गरिरहेछौँ। हामी सबै एक भएर अगाडि बढौँ। रामेछाप बेल्टको पनि विद्युतीकरण मात्रै होइन, प्रोजेक्टहरूमा पनि अहिले चाहिँ कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट जानु भनेको चाहिँ एकदमै महत्त्वपूर्ण विषय हुन्छ। जुन ठाउँमा इन्भेस्टमेन्ट जान्छ त्यहाँको विकास हुन्छ। त्यो इन्भेस्टमेन्ट कहिले जान्छ भने त्यहाँ चाहिँ इन्भेस्टमेन्टको वातावरण स्थानीय लेभलबाट भएको छ कि छैन भन्ने पनि महत्त्वपूर्ण विषय हो। त्यो चाहिँ प्रोजेक्टमा चाहिँ समस्या गरिरहने, समस्या पारिरहने, प्रोजेक्टमा आउन नदिने यस्ता स्थितिको पनि अन्त्य हामीले गर्नुपर्छ। इन्भेस्टमेन्ट फ्रेन्डली वातावरण चाहिँ हामी सबैले चाहिँ स्थापित गर्नु पनि हाम्रो दायित्व हो। त्यो भएको हुनाले हामीले त्यसतिर पनि लागौँ। यति भन्दै म फेरि पनि यहाँलाई अझ चाहिँ म एउटा मेरो गुरु शिवबहादुर के अरे हाम्रो शिव अधिकारीज्यू यहाँ अगाडि हुनुहुन्छ, मलाई पढाउनु भयो बालसेवा माध्यमिक विद्यालयमा। उहाँको म एकदमै कदर गर्छु, सम्मान गर्छु।